निर्जला एकादशीको महिमा किन सबैभन्दा महान मानिन्छ यो व्रत? ॐ नमो भगवते वासुदेवाय। जय श्रीहरि, जय श्रीविष्णु। आज हामी सनातन हिन्दु धर्ममा अत्यन्त पवित्र, पुण्यदायी र महत्त्वपूर्ण मानिने निर्जला एकादशीका बारेमा चर्चा गर्नेछौँ। आखिर किन निर्जला एकादशीलाई सबै एकादशीहरूमध्ये श्रेष्ठ मानिन्छ? यसको महत्त्व के हो? यस दिन के गर्नुपर्छ, के गर्नु हुँदैन र यस व्रतबाट प्राप्त हुने धार्मिक, आध्यात्मिक तथा वैज्ञानिक लाभहरू के के हुन्? यदि तपाईँ पनि निर्जला एकादशीको वास्तविक महिमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। एकादशी भनेको के हो? हिन्दू पात्रो अनुसार प्रत्येक महिनामा दुईवटा एकादशी पर्दछन्, एक कृष्ण पक्षमा र अर्को शुक्ल पक्षमा। यसरी वर्षभरिमा 24वटा एकादशी पर्दछन्। प्रत्येक एकादशी आफ्नै विशेष महत्त्व छ, तर ती सबैमध्ये निर्जला एकादशीलाई विशेष र सर्वोच्च मानिएको छ। धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार श्रद्धापूर्वक निर्जला एकादशीको व्रत गरेमा वर्षौंभरिका सम्पूर्ण एकादशीहरूमध्ये पुण्य प्राप्त हुने विश्वास गरिन्छ। यही कारणले यसलाई सबैभन्दा महान एकादशीको रूपमा सम्मान गरिन्छ। निर्जला एकादशीको उत्पत्ति। महाभारत कालमा पाण्डवहरूमध्ये बलशाली भीमसेन अत्याधिक भोजन गर्ने स्वभावका थिए। उनलाई अन्य एकादशीहरूमा उपवास बस्न निकै कठिन हुन्थ्यो। एक दिन उनले महर्षि वेदव्याससँग विनम्रतापूर्वक प्रश्न गरे, हे गुरुदेव, म सबै एकादशीहरूको व्रत गर्न सक्दिनँ, तर धर्मको फल प्राप्त गर्न चाहन्छु। यसको कुनै उपाय छ? त्यसपछि वेदव्यासले भीमसेनलाई ज्येष्ठ शुक्ल पक्षको एकादशीको दिन अन्न मात्र होइन, पानी समेत सेवन नगरी व्रत बस्न सुझाव दिनुभयो। उहाँले बताउनुभयो कि यस एक दिनको कठोर व्रतबाट वर्षभरिका सम्पूर्ण एकादशीहरूको पुण्य प्राप्त हुन्छ। त्यसै समयदेखि यो व्रत भीमसेनी एकादशी नामले पनि प्रसिद्ध भयो। किन भनिन्छ निर्जला एकादशी? निर्जला शब्द दुई शब्दबाट बनिएको छ, नि अर्थात् बिना र जल अर्थात् पानी। त्यसैले निर्जला भन्नाले पानी समेत सेवन नगरी गरिने व्रत भन्ने बुझिन्छ। सामान्य एकादशीहरूमा फलफुल वा पानी सेवन गर्न सकिन्छ, तर निर्जला एकादशीमा भगवान विष्णुप्रति पूर्ण श्रद्धा, समर्पण र आत्मसंयमको प्रतीक स्वरूप जल समेत त्याग गरिन्छ। यद्यपि धर्मशास्त्रले पनि स्वास्थ्यलाई महत्त्व दिएको छ, त्यसैले वृद्ध, बिरामी, गर्भवती महिला वा विशेष स्वास्थ्य समस्या भएका व्यक्तिहरूले आफ्नो क्षमता र स्वास्थ्य अवस्था अनुसार व्रत गर्नुपर्छ। निर्जला एकादशीमा के गर्ने? यस दिन ब्रह्ममुहूर्तमा उठी स्नान गरी शुद्ध वस्त्र धारण गर्नुपर्छ। घरको पूजा स्थल सफा गरी भगवान श्री विष्णु, माता लक्ष्मी र तुलसीको विविध पूर्व पूजा गर्नुपर्छ। विशेष रूपमा निम्न कार्यहरू अत्यन्त पुण्यदायी मानिन्छ। विष्णु सहस्रनाममा पाठ गर्ने, भगवद्गीता अध्ययन गर्ने, हरिनाम सङ्कीर्तन गर्ने, जप तप र ध्यान गर्ने, भगवान विष्णुको भजन कीर्तन गर्ने, धार्मिक कथा सुन्ने र सुनाउने, गरिब असहाय व्यक्तिहरूलाई दान गर्ने, गाईलाई घाँस वा आहार खुवाउने, तुलसीको पूजा गर्ने, सत्सङ्ग र सदिचारमा समय बिताउने। निर्जला एकादशीमा के नगर्ने?
धर्मशास्त्र अनुसार यस दिन निम्न कार्यहरूबाट टाढा रहनुपर्छ। झुट बोल्नु हुँदैन, कसैको निन्दा वा अपमान गर्नु हुँदैन, रिस, क्रोध, लोभ र अहङ्कार त्याग्नुपर्छ, मांसाहार तथा मदिरा सेवन गर्नु हुँदैन, जुवा, तास तथा अन्य दुर्व्यसनमा संलग्न हुनु हुँदैन, हिंसा, छलकपट वा अनैतिक कार्य गर्नु हुँदैन। वास्तविक व्रत भनेको केवल पेट खाली राख्नु मात्र होइन, मन, वचन र कर्मलाई पनि पवित्र बनाउनु हो। निर्जला एकादशीको आध्यात्मिक महत्त्व। निर्जला एकादशी आत्मा स्वयं उत्कृष्ट साधना हो। मानिसले केही समयका लागि आफ्नो भोक, तिर्खा र इन्द्रियजन्य इच्छामाथि नियन्त्रण गर्न सक्दा उसको मानसिक दृढता र आत्मबल बढ्छ। व्रतको मुख्य उद्देश्य शरीरलाई कष्ट दिनु होइन, मनलाई अनुशासित र शुद्ध बनाउनु हो। जब मानिस भगवानको स्मरण, जप, ध्यान र भक्त गर्छ, तब उनको मन संसारका विकारहरूबाट हटेर आध्यात्मिक उन्नतिको मार्गतर्फ अग्रसर हुन्छ। त्यसैले सनातन धर्ममा व्रतलाई केवल धार्मिक कर्मकाण्ड नभई आध्यात्मिक विकासको साधना मानिएको छ। निर्जला एकादशीका धार्मिक फलहरू। धार्मिक मान्यता अनुसार श्रद्धापूर्वक निर्जला एकादशीको व्रत गरेमा वर्षभरिका सम्पूर्ण एकादशीहरूको पुण्य प्राप्त हुन्छ, पाप कर्मको क्षय हुन्छ, पूर्वजनहरू सन्तुष्ट हुन्छन्, भगवान विष्णुको विशेष कृपा प्राप्त हुन्छ, जीवनमा सुख, शान्ति र समृद्धि बढ्छ, धर्म, अर्थ, काम र मोक्षको मार्ग प्रशस्त हुन्छ, अतन्त मोक्ष प्राप्तको मार्ग सहज बन्छ। वैज्ञानिक दृष्टिकोण। धार्मिक पक्षसँगै उपवासको वैज्ञानिक महत्त्व पनि रहेको मानिन्छ। समय समयमा गरिने उपवासले पाचन प्रणालीलाई केही समय विश्राम दिन मद्दत गर्न सक्छ। उपवासका क्रममा गरिने ध्यान, प्रार्थना र सकारात्मक चिन्तनले मानसिक तनाव कम गर्न तथा मनलाई शान्त बनाउन सहयोग पुर्याउन सक्छ। आत्मसंयमको अभ्यासले इच्छा शक्ति र मानसिक दृढता बढाउन पनि मद्दत पुर्याउँछ। तर अत्याधिक गर्मी, शारीरिक कमजोर, मधुमेह, रक्तचाप वा अन्य स्वास्थ्य समस्या भएका व्यक्तिहरूले चिकित्साको सल्लाह बिना कठोर निर्जला व्रत गर्नु उचित हुँदैन। दानको विशेष महत्त्व। निर्जला एकादशीमा जलदान, अन्नदान, फलदान, वस्त्रदान तथा छातादान गर्ने परम्परा छ। विशेष गरी जेठ महिनाको गर्मीमा प्यासा व्यक्तिहरूलाई पानी खुवाउनु, यात्रुहरूको लागि पिउने पानीको व्यवस्था गर्नु वा आवश्यक परेमा सहयोग गर्नु अत्यन्त पुण्य कार्य मानिन्छ। सनातन धर्मले पूजा र उपवाससँगै सेवा, करुणा र परोपकारलाई पनि उत्तिकै महत्त्व दिएको छ। व्रतको वास्तविक अर्थ। धेरै मानिसहरू व्रतलाई केवल खाना नखाने कार्यका रूपमा बुझिन्छ, तर सनातन धर्ममा व्रतको वास्तविक अर्थ आत्मशुद्धि, आत्मसंयम, सदाचार र ईश्वरप्रतिको समर्पण हो। यदि मनमा घृणा, ईर्ष्या, क्रोध र अहङ्कार भएको छ भने केवल भोकै बस्नुको मात्र पुण्य आध्यात्मिक फल प्राप्त हुँदैन। त्यसैले निर्जला एकादशीले बाह्य शुद्धि भन्दा बढी आन्तरिक शुद्धिलाई महत्त्व दिएको छ। निर्जला एकादशी केवल एउटा धार्मिक परम्परा मात्र होइन, यो आत्मा अनुशासन, श्रद्धा, भक्ति, सेवा र आत्मशुद्धिको महान साधना हो। श्रद्धापूर्वक गरिएको निर्जला एकादशी व्रतले मानिसलाई आध्यात्मिक रूपमा बलियो, मानसिक रूपमा शान्त र नैतिक रूपमा उत्कृष्ट बन्न प्रेरणा दिन्छ। आउनुहोस्, हामी सबै भगवान श्री विष्णुको स्मरण गर्दै धर्म, सेवा, सदाचार र मानवताको मार्गमा अघि बढौँ। हरि स्मरण भन्दा ठुलो धन छैन र आत्मा स्वयं भन्दा ठुलो शक्ति छैन। जय श्रीहरि, जय श्रीविष्णु, ॐ नमो भगवते वासुदेवाय। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। साथै कमेन्टमा जय श्रीहरि लेखेर आफ्नो श्रद्धा भक्त गर्नुहोस्। धन्यवाद। ओम।